ए के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन हो लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन हो लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन हो लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। ए के फुल फुल्यो खोलीतिरैमा, ए मथुराको यमुनामा कति चिसो पानी। ए के फुल फुल्यो खोलीतिरैमा, ए प्रेम गर्दा रिसाइहाल्ने राधा तिम्रो बानी। ए के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। जय हो। ए के फुल फुल्यो ए खोलीतिरैमा, ए कानमा लाउने कर्णफुल, हातमा लाउने चुरा। ए के फुल फुल्यो खोलीतिरैमा, लोकाचारी छट्टु कृष्ण चोरी गर्छौ कुरा। ए के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टिपेर ल्याउन राधा लाउली सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, जय बोलो राधा कृष्ण भगवानको। राधारमण भगवानको, भक्तवत्सल भगवानको। हे हरे राम, त्यो वृन्दावन घुम्न मन थियो। ल है त, सबैजना वृन्दावन जाउँ है घुम्दै। ल सबैजना नाच्नुहोला। खै त नाच्नु भएन त, आधी उधी नाच्नुभयो, अरू त हाँसेर हल्ल परेर हेर्नु भएको छ, किन हो त्यस्तो? लौ न। ए त्यो वृन्दावन जान मन थियो, ए त्यो वृन्दावन जान मन थियो, कोही छैन सँगसँगै घुमाइदिने कोही छैन, ए कोही छैन सँगसँगै घुमाइदिने कोही छैन। त्यो वृन्दावन घुम्न मन थियो, त्यो वृन्दावन घुम्न मन थियो, कोही छैन सँगसँगै घुमाइदिने कोही छैन, ए कोही छैन सँगसँगै घुमाइदिने कोही छैन। त्यो वृन्दावन घुम्न मन थियो, त्यो वृन्दावन घुम्न मन थियो, कोही छैन सँगसँगै घुमाइदिने कोही छैन, कोही छैन सँगसँगै घुमाइदिने कोही छैन। हरि बोल। सबै ताली बजाउनु, खै त बस्नेहरूले ताली बजाउनुहोस् न, ल न हेरौँ त खै। जय हो, जय हो। दही र माखन खान मन थियो, दही र माखन खान मन थियो, कोही छैन चोरेर ल्याइदिने कोही छैन, कोही छैन चोरेर ल्याइदिने कोही छैन। दही र माखन खान मन थियो, दही र माखन खान मन थियो, कोही छैन चोरेर ल्याइदिने कोही छैन, कोही छैन चोरेर ल्याइदिने कोही छैन। बाँसुरी धुन सुन्न मन थियो, बाँसुरी धुन सुन्न मन थियो, कोही छैन बाँसुरी बजाइदिने कोही छैन, कोही छैन बाँसुरी बजाइदिने कोही छैन। बाँसुरी धुन सुन्न मन थियो, बाँसुरी धुन सुन्न मन थियो, कोही छैन बाँसुरी बजाइदिने कोही छैन, कोही छैन बाँसुरी बजाइदिने कोही छैन, कोही छैन बाँसुरी बजाइदिने कोही छैन, कोही छैन बाँसुरी बजाइदिने कोही छैन। होइन त, बाँसुरी धुन सुन्न मन थियो, कोही छैन बाँसुरी बजाइदिने कोही छैन। हामीले बाँसुरी खोजे खोजै छौँ, पाएकै छैनौँ। जय होस् कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। ल जय होस्, आफ्नो स्थानमा विराजमान भइदिनु होला। अब भने पूज्य गुरुदेवबाट हामी केही वाणीहरू श्रवण गर्नेछौँ, त्यसपछि नाचौँला, नाचिदिनु होला है हजुर। त्यसपछि हामी भरपुर रूपमा नाच्नेछौँ। नाच्नु भएन धेरैजना, किन नाच्नु भएन? अब भने नाच्नुपर्छ, अन्तिम अन्तिम अवस्था पनि आइसक्यो। खै त हेर्दा हेर्दै 4-5 दिन, 5-6 दिन गइसक्यो, यहाँहरू दिल खोल्नु भएकै छैन, नाच्न पनि लोभ गर्नु भएको छ है साह्रै। त्यसै गर्नु भएन, भगवान्को भजनमा नाच्नलाई अत्यन्त हृदय खोलेर नाच्नु पर्यो, लाज मान्नु भएन। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको।
सद्गुरुदेव महाराजको। आउनुहोस् अब भने पूज्य गुरुदेवबाट दिव्यवाणी। जय जय होस्।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्रद्धा गरी रामकथा नसुन्ने ती कान होइनन् बिल मात्र जाने। गर्दैन जिह्वा राम कीर्तनै जो त्यो भ्यागुताको हुनुपर्छ माने। अरे बुझ्नुभयो मैले के भने? श्रद्धा गरेर जसले रामको कथा सुन्दैन तिनी कान कान होइनन्, के हुन्? कुनै के बाख्राले रेडियो पनि सुन्दैन, चस्मा पनि लाउँदैन, यसको काम के काम भयो भने जस्तै हाम्रो कान पनि बिना अर्थको। श्रद्धा गर्नु पर्यो र कथा सुन्नु पर्यो है। गर्दैन जिह्वा राम कीर्तनै जो, जसको जिब्रोले, जसको मनले, जसको कण्ठले राम भगवानको कीर्तन गर्दैन भने चाहिँ त्यो क्वार क्वार अरू के के बोल्छ भने त्यो भ्यागुताको हुनुपर्छ माने। त्यो भ्यागुतो क्वार क्वार कराउँछ नि, म कराएर आकाशबाट पानी आओ भन्छ अरे क्या। त्यो पानी नआउने बेलासम्म, खेतमा पानी जम्मा नहुने बेलासम्म कहिले नबोलेको भ्यागुतो जब पानी भरिसके पछाडि बेसै गरेर कराउँछ, मैले गर्दा पानी पर्यो, आकाश कराउँदा कराउँदै आकाश डरायो मसँग र पानी पारिदियो भन्छ अरे है। त्यस कारणले यो हाम्रो चोला पनि के हो त भन्दा यो हात, यो शरीर, यो मन, यो मस्तिष्क, यो जिब्रो सबै अर्पण गर्नको लागि, कर्मको लागि बनेको हो है। त्यसरी बुझौँ। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनेको न स्वादका खातिर, यो चोला उपकार गर्न बनेको श्रृङ्गारमा के छ र? के छ र खै? छ त केही? कथा सुन्न भनेर कान बनिए, यो कुण्डल लगाएर शोभा हुन्छ कि राम्रो कथा सुनेर ज्ञान आर्जन गरेर शोभा हुन्छ? 1 किलोको लाए झन् कानै दुख्ला भन्ने पिर, तै पनि के 1 किलो भन्ने हो, अहिले त कति 2 लाख 3 लाख कति भयो अरे नि त, अर्काले चुडाएर लैदिएला भन्ने पिर। आनन्दले कथा सुनेर कानैभरि सुनै सुन लाए जस्तो भरिपूर्ण मनभरि प्रफुल्लता छाउँछ त्यसले, केले त भन्दा आध्यात्मले है। दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। यो सुनको जे भिरे पनि अन्तिममा मरेर जाने बेलामा फलामकै टुक्रो लगाए पनि ए बाबु त्यो पच्दैन बा, निकाल। यो हातमा लगाएको औँठी निस्किएन भने औलो काटेर भए पनि निकाल्छन् हौ। हामीलाई त त्यसै नाङ्गै लगाएको एउटा वस्त्र पनि हुँदैन, त्यसै नाङ्गै लगेर जलाउने हो। हो। त्यसकारणले यो हात भनेको दान गर्नको लागि हो। जे छ जसो छ जति सकिन्छ त्यति दान गर्नु। ए मुरीका मुरी हेर्नुहोस् त, धानको त्यत्रो पर्वत बनाइसके ल्याएर। मैले पनि एक मुरी धान अर्पण गर्छु भनेर ल्याउनुहोस् है। मैले आफैले खानालाई माग्यो भने पनि भन्नुहोस्, तर केही छैन। यो हामीले धानै चामल बोकेर त के लान्थ्यौँ र? यो आर्थिक र दक्षिणा पाउला भन्ने अभिप्राय मेरो पनि होइन, मेरो आफ्नो ठाउँ हो, मैले पनि मेरो दायित्व निभाउनुपर्छ। सबै मन्दिरहरू छन्, सेउली परेका छन्, मन्दिरमा केही आस्था छैन, कोही एउटा पण्डितले दिनदिनै पूजा गर्नु छैन। आज त सोमबार फलानु गुरुजीले रुद्राभिषेक गर्नुहुन्छ, आहा कति राम्रो सुनिन्छ, कोही आउनु पूजा गरून्, त्यसको लागि एउटा कोष खडा गरौँ। यो ठाउँमा 8-10 लाख मात्रै भए पनि पैसा राखिदिइसके पछाडि त्यसको ब्याजले मन्दिरमा एकजना ब्राह्मण, एकजना पण्डित नभएर मन्दिरको संरक्षण हुन्थ्यो। दैनिक नित्य कहिले पनि ननिभ्ने अखण्ड बत्ती बल्थ्यो भन्ने मेरो अभिप्राय हो। यसमा तपाईहरूले पनि साथ दिनुहोस् है। है, दानै गर्न भनेर के बन्यो? हात। त्यसै गरेर जिब्रो पढ्न र मन्त्र जप्न बनेको। यो जिब्रो पढ्नको लागि, मन्त्र जप्नको लागि, ए साइली यस्तै छ भनेर अर्काको चम्चे कुनै कुरा गर्नलाई होइन। ल हेर हेर फलानु यसो कोट्याएको छ, कस्तो मानिस है, कतिखेर आइस, के भयो, यताबाट फेरि कोट्याउँदै, ए तँ पनि आइछस् त, हिजो आइथिस्, है त्यस्तै हो।
यही गरेर बसेका छन् होला नि त। ल हेर हाँसेका हो। ल न स्वादका खातिर मिठो मिठो खाएर के पाइयो र खै? धेरै मिठो खाइयो भने सुगर बढ्छ, बिरामी भएर हैरान। चिल्लो खायो भुँडी बढ्छ, ज्यान बढेर हैरान। तर मिठो मिठो मन्त्र जप्नुहोस्, पढ्नुहोस्, त्यसले ज्ञान तपाईँलाई दिन्छ, त्यसले अरूलाई पनि के गर्छ त भन्दा प्रेरित गर्दछ। यो चोला उपकार गर्न बनेको, श्रृङ्गारमा के छ र? यो हाम्रो शरीर अरूको लागि उपकार गर्नको लागि बनेको हो। परोपकार, पर भनेको अरू, उपकार गर्नको लागि। आफ्नै अगाडि कसैले दुःख पाएको छ, आफ्नै अगाडि यो यतिका आएका छौँ, यस्तो ठुलो यज्ञ भएको छ। कहाँ न कहाँबाट, काठमाडौँबाट 3 महिना अगाडि कुरेर, 3 महिना अगाडि उहाँहरूसित समय मागेर कलाकार काठमाडौँबाट कलाकार लिएर आइएको छ है। यस्तो सौभाग्य, घर नजिकै यज्ञ भएको छ। खै मैले के गरेँ? कथा सुन्न दिनदिनै जान्थेँ, बस्थेँ, कति राम्रो थियो, कलाकारले कति मिठो भजन गाउँथे, आहा साह्रै राम्रो थियो पनि भन्नेला, तर मैले के गरेँ त्यसको लागि, यज्ञको लागि मेरो अर्पण के भयो त भनेर आफूले आफैलाई प्रश्न गर्नुहोस् है। त्यसकारणले यो शरीरमा राम्रो राम्रो गहना लगाए पनि, वस्त्र लगाए पनि केही पनि छैन, तर उपकार गरियो भने परोपकारी सधैँभरि के हुन्छ त भन्दा सबैको पूजित हुन्छ है। त्यही बुझौँ। आभूषण भनेको के हो? लगाउने भनेको के हो त? गहना भनेको के हो? भूषण शील सत्य र मिठो बोली र विद्या गुण। के हो बन्धन वासना र ममता, पत्नी र मैलो मन। के हो दुःख कुबुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु। के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। के हो भूषण? शील सत्य र मिठो बोल्नु अरे। सुशील हुनु, सत्य हुनु, सधैँभरि कहिले पनि झुट नबोल्नु, मिठो बोल्नु, झर्को बोल्नु हुँदैन। ए आमा भने पनि भयो, आमा भने पनि भयो, माताजी भने पनि भयो। मिल्दैन र भन्न? मिल्छ नि, मिल्छ, मिल्छ। कहिले कहिले भन्छन् नि, कता छ, के छ खबर, कसो छ भन्दै जाने बेला पनि रुखो तुच्छ नबोल्नुहोस्। समाजमा भन्छ यो के हो त भन्दा गहना आभूषण के हो? मिठो बोल्नु, सत्य बोल्नु, विद्याको गुणी बन्नु, ज्ञानी बन्नु, गुणवान बन्नु, ज्ञानी बन्नु, त्यही हो सबैभन्दा ठुलो आभूषण है। त्यसै गरेर ज्ञानी बन्नु, श्रद्धा गर्नु सबैप्रति, आफूले लगाउने भनेको त्यही हो। शील लगाउनु, शरीरमा शील स्वभाव, सुशील बन्नुहोस्, सत्य बोल्नुहोस्, मिठो बोल्नु, यति भए पुग्छ। कसैलाई भन्ने बेला पनि तेरो बाको टाउको भन्नु र तिम्रो पिताजीको शिर भन्नु फरक हो कि होइन? उही हो, बोलेको उही हो कि होइन? हो। बाबु खाना खान्छस्? खान्न म भन्नु र आज मलाई रुचि छैन भन्नु एउटै होइन? हो, हो कि होइन? हो। भोलिबाट प्रयत्न गर्ने हो, भोलिबाट मेहनत गरौँ है, मिठो बोल्नु घरैमा पनि। बाबु के छ खबर, सन्चै हो? के हुनु हजुर, यस्तै त छ सधैँभरि। हजुर निका आरामै छ, राम्रै छु। आफूले आफूलाई सधैँभरि राम्रो भन्नुहोस्। अनि नराम्रो भनेर कसले के ल्याएर तपाईँलाई राम्रो के दलेर लगाइदिने पनि होइन। शरीरभरि राम्रै राम्रो बनाउनलाई केही जादु गर्ने पनि होइन। अनि के चाहिँ अर्कालाई दुःख के है, आफ्नो वेदना आफैभित्र। मसक्क हाँसिदिनुहोस्, ठिकै छ हजुर, राम्रै छ, चलिराखेकै छ, कुशल मङ्गलै छ। ए हजुर यस्तो छ उस्तो छ, यहाँ पऱ्यो सधैँभरि जिन्दगी त्यस्तै मत्त परेर जान्छ, होइन त? हो। के हो बन्धन वासना र ममता, पत्नी र मैलो मन। यो बन्धन भनेको शरीर बन्धन बनेको हुन्छ, बाँधिएको हुन्छ, नबाँध्नु। चाहना, भोग, वासना, विलासिता, रोग, शोक, यी सबै हाम्रा शरीरका बन्धनै बन्धन। केही न केहीले कि चाहना होला है, चाहना होला नि त, चाहना नभएका कोही होला नि। वयस उमेर भएको छ नि भगवान्, यत्रो कथा सुने राम्रो एउटा केटो माग्न आयो नि हुन्थ्यो भन्दा हुन्। हुन त भन्नै पर्दैन, अहिले छोरीले के को त्यहाँ मागेर बिहा गर्ने छ कोही होला नि त, न आमाले मागी बिहा गरिन् होला न छोरीले गर्ली बरा।
मागी बिहा गरे छन् त यहाँ छैनन्, एकैचोटि ढोकामा आमा बुहारी ल्याएँ भन्छन्, लौ त नि ल, आफूले खोजेपछि तिमीले खोजे बुहारी होइन भनेर भोलि छोरोले फेरि बासुला तेर्सौला भन्ने पिर, आफै लिएर आयो भने जस्तो पनि ल्याओस्, आफै जे पऱ्यो त्यही भोगोस्। बाआमाले पनि आजकल बुहारी खोज्न छोडे, ज्वाइँ खोज्न छोडे, आफै खोजेर गयो हो, आफै लिएर आयो हो, होइन भने त्यो छोराको 40 वर्षसम्म बिहा हुँदैन, हैरान छ। त्यो छोरी 25 वर्ष भयो भने ऊ पर्ने हो है। त्यो भयो हुनाले पत्नी र मैलो मन, यो मन मैलो भयो भने चाहिँ के हुन्छ भन्दा त्यही हो सबैभन्दा ठुलो बन्धन भनेको त्यही मैलो मन। अत्यन्तै आफैभित्र कमजोर छ, आफैभित्र घृणित छ, तिरस्कृत छ भने के चाहिँ चाहियो र संसारमा? केही पनि चाहिँदैन। यो ब्रह्माण्ड यस्तै हो। त्यो भएको हुनाले आफैले सोचौँ, म के को लागि आएँ, मेरा पुर्खा को हुन्, मेरा हजुरबाले के गर्थे, मेरो बाबाले के गर्नुहुन्थ्यो, मैले गर्नुपर्ने के हो र अहिले के गरिरहेको छु। मैले त केही गर्न सकिनँ। मेरा बाको नामले 3 गाउँ चिनिन्थ्यो पहिले, ल अहिले तपाईँको नामले कति गाउँ चिनियो? तपाईँले के गर्नुभयो समाजमा? केही गर्नुभयो? ए सबै खतम छन्, एउटाले गरेर कहाँबाट हुने गुरु? ए यसो गर्ने उसो गर्ने हो, मान्छेले एउटाले भने सुन्दा पनि सुन्दैन। तपाईँले दिनदिनै गर्नुहोस् न, तपाईँले गरेको देखेर अर्कोले सिक्छ कि? राम्रो गुण त आफैले गर्ने हो नि, आफैबाट प्रयत्न गर्नुपर्छ क्या हरेक कुराहरू, अर्काले गरिदिएला भन्नुहुन्न है, त्यस्तो हुन्छ। एकमेव गुणी पुत्रो नतु अर्थात् एकमेव गुणी पुत्रो एकश्चन्द्र तमो हन्ति नतु तारा गणोपिय, एउटै चन्द्रमा भए पनि के हुन्छ त भन्दा ओहो काका हुनुभयो, जोरदार तालीले सम्मान गरौँ। हाम्रो भगवती टेन्ट हाउस कस्तो सौभाग्यशाली, उहाँले भागवत कथा पनि यही ठाउँमा यही भूमिमै उहाँको सम्पत्ति, यो सबै साउन्ड सिस्टम टेन्ट झिलिमिली सबै। त्यसै गरेर अहिले रामकथा पनि मैले भन्न पाएको, उहाँ रामको परम भक्त, फेरि फेरि जोरदार तालीले सम्मान गर्नुहोस् है। जे पनि अति सरल आदरणीय काकाप्रति हार्दिक सम्मान, भगवती टेन्ट हाउसका प्रोप्राइटर, जय होस्। यो मनप्रति हामीले समर्पित गर्नुपर्ने त्यही हो, होइन भने त कसले के गर्यो र पशुले पनि गर्छ। तर हामी मानव के हौँ त भन्दा यद्यपि वेदले के भनेको छ, प्राणीभरि सबै पशु भनेको छ, पशुका पति पशुपति भनेको है, बुझ्नुभयो? बरु पशुमा चेतना छ, अचेत छ यो, यसलाई केही थाहै छैन, यो बाख्रो, यो भैँसी, यो गोरु भन्छौँ हामीले, होइन हो? गाली गर्ने बेला तँलाई गोरु भन्छन् अझ, त्यो गोरु जस्तो ज्ञानी होस् त छोरो। ए काँधमा एउटा नारा जोतारा राखिदिएका छन्, हिँड्यो हो दिनभरि हिँड्छ, यसो फुकाइदिए पछाडि फेरि यति दाना दिए खाने हो, फेरि डुलेको डुलै छ, ए जोतेको जोतै गर्छ। त्यो भएको हुनाले त्यो जति सुशील हामी कहिले भयौँ त? पशुमा त के छ त भन्दा कानुन मान्छन् क्या पशुले, पशुले कानुन मान्छन्। हामीले कानुन आफ्नै कानुन बनाउँछौँ र त्यसैलाई पनि उल्लङ्घन गर्छौँ। हाम्रो कानुन छ, गोठमा गाई बाँधेको छ, भोक लाग्यो भने बा गर्छ बरा, भोक लाग्यो नजिकै त्यो ताउलोमा दाना छ ल्याऊ, ए खान्छु भोक लाग्यो भन्छ। ए गाई कराएको कराइ छ, जा है एक मुठो घाँस हालिदे भन्छ नि त। त्यसले सक्दैन होला, त्यति ठुलो गाईले एउटा जाबो दाम्लो चुडाउन सक्दैन, त्यति ठुलो भैँसी, अब भैँसी छोडिदिनुहोस्, त्यति ठुलो हात्ती है नजिकै भएको दाना ले भन्छ, कराउँछ बोलाउँछ। तर अह हामीले त्यसो गर्दैनौँ। त्यसै गरेर गाईले मानेको छ, भैँसीले मानेको छ, हात्तीले मानेको छ, सबैले मानेको छ त हाम्रा शासन कानुन कहाँ छन् खै? हामीलाई भोक लाग्यो भने कसैले दिएन भने चोरेर खाइदिने गएर है, त्यही हो। अर्काको बिठौँ गरिदिने, नराम्रो गरिदिने, यही त सिकिए त नि। ज्ञान त पढाएका हुन्, पढेर सकिएछ, तर अह त्यसलाई पालना गरिएन। सुशील हुनु, त्यति ठुलो भैँसी भए पनि भोक लाग्छ, वाइ गर्छ, बोलाउँछ गोरुले, बा अर्थात् बोलाउँछ गोरुले, हात्ती कराउँछ, सबैले आफ्नो अनुशासन, अह यहाँ नजिकै छ त्योभन्दा पर खानु हुँदैन, मलाई दिएछन् भने खान्छु, होइन भने त्यत्तिकै बरु कराउँछ, कराउने भरि कराउँछ, सहनु भरि सहन्छ बरा त्यो भैँसीले, त्यस्तो हुन्छ। तर हामी अह बाबु यसो नगर, त्यसो भए तिम्रो छोरो होइन म भन्यो, भोलिबाट सम्बन्ध सकियो। त्यस्तो गर्छन् छोराछोरीले है। त्यसै गरेर हामीले त गरेका छैनौँ केही। त्यो भएको हुनाले के लाग्यो त भन्दा यो संसार यत्तिकै गुलियो लाग्यो। सबै कति मिठो कति मिठो, छोरी पनि कति बिहानी छोरी देख्न पाए हुन्थ्यो, नाति देख्न पाए हुन्थ्यो, ज्वाइँ देख्न पाए हुन्थ्यो, भद्रता सबैमा देख्न पाए हुन्थ्यो, कति माया कति माया। त्यसो भएर हामीले के भन्छौँ? राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
हे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
जय हो।
हे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। हे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो।
त्यस कारणले मनले के भन्नु त भन्दा राम भन न श्याम भन न, छैनन् राम वनमा छन् भित्री मनमा।
हे राम भन न श्याम भन न, छैनन् राम वनमा भित्री मनमा। हे राम भन न श्याम भन न, छैनन् राम वनमा भित्री मनमा। राम भन न राम भन न, राम भन न राम भन न, छैनन् राम वनमा भित्री मनमा, छैनन् राम वनमा भित्री मनमा। राम भन न राम भन न, छैनन् राम वनमा भित्री मनमा। राम भन न राम भन न, छैनन् राम वनमा भित्री मनमा। राम भन न श्याम भन न, छैनन् राम वनमा भित्री मनमा। राम भन न श्याम भन न, छैनन् राम वनमा भित्री मनमा। हरि छैनन् राम वनमा भित्री मनमा, हरि छैनन् राम वनमा भित्री मनमा।
जय बोलो रामचन्द्र भगवानको आनन्द कन्द भगवानको
जय हो।
जय जय हो।
यज्ञ पुरुष भगवानको। हाम्रो यो भगवती टेन्ट हाउसको काकालाई सम्मान गर्नु पर्यो नि त खै आयोजक। लु कलाकारज्यूहरूको लागि ऊ हाम्रो भगवती टेन्टको तर्फबाट 3000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ।
जोरदार ताली, जय होस्।
ल उहाँहरूलाई अर्पण गरिबक्सोस्। जैसा कि तैसा दियो आनन्द होइन त। ल जोरदार तालीले सम्मान गरौँ। कलाकारहरूको भजन र कलाकार यो त सायद काकाको टेन्टमा पण्डालमा पहिलो पटक होला उहाँहरूको आगमन। यो सौभाग्य, पोहोरको चैते दशैंमा हामी काठमाडौँ थियौँ, अहिलेको चैते दशैंमा यहाँ है। जय जय होस्। फेरि पनि उहाँको परिवारलाई हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरौँ त। भगवती tent house Tulsipur, sound system tent, हाम्रो दाङको अत्यन्तै चर्चित टेन्ट हाउस। हवस्, बोलौँ, हवस्।
धन्यवाद सम्पूर्ण भक्तजनहरू। सर्वप्रथम त यस अखण्ड परमधाम गङ्गा आश्रमको आयोजनामा हुन गइरहेको यो नवाह रामकथामा यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नमन गर्न चाहन्छु। यो रामकथा सुन्नका लागि यो अवसर जुटाउने अखण्ड परमधाम गङ्गा आश्रमका श्रद्धेय गुरु स्वामी 1008 गङ्गानन्द गिरी महाराजलाई म स्टेजमा आउनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसैगरी हाम्रो यो सन्ध्याकालीन कार्यक्रममा दिउँसोभन्दा पनि उज्यालो कति लाइटहरू राखिदिएर एउटा एकदम बिल्कुल स्वर्ग जस्तो सुन्दर बनाइदिने यो भगवती टेन्टका प्रोपराइटरलाई पनि मञ्चमा आसनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसैगरी घोराही 8 निवासी, हाम्रो यही गाउँठाउँको चेलो, घोराही 8 निवासी अत्यन्त समाजसेवी, शालीन व्यक्तित्व, बुद्धिजीवी, हाम्रो यो घोराही महानगरपालिकाको कार्यरत कर्मचारी पनि हुनुहुन्छ उहाँ। उहाँलाई यस सेवार गाउँको एउटा जिम्मेदारको छोरो भन्दा पनि केही फरक पर्दैन। त्यसैले उहाँ हाम्रो घोराही उपमहानगरपालिकाको सूचना अधिकारी पनि हुनुहुन्छ श्री भीमबहादुर चौधरी, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। यसैगरी असाध्यै धार्मिक व्यक्तित्व, उहाँका भक्तिभाव, उहाँको यो श्रद्धा र उहाँको यो कथाप्रति असाध्यै लगानी गर्ने हाम्रो यो कार्यक्रमको व्यवस्थापक पनि हुनुहुन्छ प्रेमलाल आचार्यज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ। अब विभिन्न व्यक्तित्वहरू आजको यो कार्यक्रममा उपस्थित हुनुभएको मलाई महसुस भएको छ। यदि मेरो नजरमा नपरेको भए कृपया हाम्रा सचिवालयका साथीहरूले उहाँहरूको नाम मलाई पठाइदिनका लागि मैले हार्दिक हार्दिक अनुरोध गर्दै हाम्रो यो गरिमामय कार्यक्रमलाई यहाँहरूले यति धैर्य धारण गरेर शान्तिपूर्णले बसेर यो हाम्रो रामकथा सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। श्री रामचन्द्र भगवान की, श्री रामचन्द्र भगवान की, पवन पुत्र हनुमान जी की, अखण्ड परमधाम गङ्गा आश्रम की, हाम्रो पूज्य गुरु की, हाम्रो कलाकार मित्र की, सबैभन्दा धेरै हाम्रा भक्तजन की। हाम्रो यो सेवार, कटुकी, दुन्द्रा, ढकलपुर, गोठली गाउँ, धौलाडाँडा सम्पूर्ण हाम्रा भक्तजनहरूलाई यस्तो कान पवित्र बनाउने, आफ्नो यथाशक्तिले धान, चामल, अथवा पैसो जे छ आफ्नो यथाशक्तिले सहयोग गर्ने अवसर यहाँहरूलाई मिलेको छ। र सबैभन्दा ठुलो धर्म भोलि के हो? चैते अष्टमी। हाम्रो दङ्गाली भाषामा के भन्छ? चैते अष्टमी। यो चैते अष्टमीका दिनतिर एक मुरी, एक पाथी, एक माना जसले दान गर्छ धान, त्यसलाई हुन्छ अति पुण्य, अति पुण्य, त्यसको वर्णन गरी साध्य नै छैन। त्यसैले कृपया एक मुरी, एक पाथी, एक माना धान भोलि चैते अष्टमीका दिनतिर आफ्ना कन्याहरूलाई, आफ्ना ब्राह्मणहरूलाई, सम्पूर्णलाई दक्षिणा गरेको भन्दा पनि अझ धेरै धर्म प्राप्त हुने मैले बुझेको छु। त्यसैले भोलिको दिन जति सक्यो यथाशक्ति धान हुनेले धान, चामल हुनेले चामल, पैसो हुनेले पैसो यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै भोलि चैते दशैंका दिनतिर सबैजनाले छर छिमेक सबैलाई बोलाएर पैसो छैन, धान छैन, चामल छैन भने पनि एउटा पुष्प लिएर भए पनि हजुरहरू यो प्राङ्गणमा, यो पुण्यभूमिमा उपस्थित हुनका लागि मैले हातका दस औँला जोडेर मैले बिन्ती गरेँ। प्रभु हजुरहरूलाई जय होस्, जय होस्, जय होस्। र अब एकपटक हाम्रो कलाकार मित्रहरूलाई लोकभजन गाइदिएर सबैलाई छम छम्ती नचाउनका लागि मैले हार्दिक अनुरोध गरेँ र सबैजना नाच्न पर्छ। हामी ननाच्नुको कारण कसैको खुट्टा दुखेर होला, कसैको गाँठा दुखेर होला, कसैको हात दुखेर होला। त्यो नाच्नु भयो भने सबैको हात खुट्टा नसा तन्किन्छ र सन्चो पनि हुन्छ। त्यसैले सबैलाई नाच्नका लागि मैले हार्दिक अनुरोध गरेँ। भोलिको चैते दशैंका लागि आजै नाचेर चैते दशैंलाई निम्तो गर्ने मैले यहाँहरूलाई अनुरोध गर्दै कलाकार मित्रहरूलाई यो ध्वनि हस्तान्तरण गरेँ।
हाम्रो कलाकारज्यूहरूलाई भगवती टेन्ट हाउसबाट 3000 रुपियाँ प्रदान गर्नुभएको थियो। मैले यो आयोजक परिवारलाई अर्पण गर्न चाहेँ। कलाकारज्यूहरूले हाम्रो तर्फबाट पनि यस मन्दिर र अक्षय कोष स्थापनाको लागि यो रकम मन्दिर समितिलाई अर्पण गर्न चाहन्छु भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ कलाकारज्यूहरूलाई। यो हजुरलाई अर्पण गरियो। त्यस्तो देउता कलाकार पनि तपाईँले जीवनमा पहिलोचोटि पाउनुहुन्छ। अलिअलि केही भएछ भने पनि कलाकारले टिप्स गराउने के गराउने भन्ने हुन्छ। हामी जे छ जसो छ जुन दक्षिणा छ हाम्रो त्यसैमा रमाउँछौँ गुरु। यो मन्दिरप्रति हाम्रो पनि श्रद्धा छ। मन्दिरमा अक्षय कोष होस् भनेर सबैले आफ्नो तर्फबाट यो 3000 रुपियाँ मन्दिरको लागि अर्पण गर्नुभएको छ। हेर्नुहोस् त, आएकै कलाकारहरूले त दान गरे, तपाईँहरूलाई गरौँ गरौँ लाग्दैन है? त्यो भएको हुनाले तपाईँले पनि गर्नुहोस् है। यो रकम कसैले पनि यहाँ मन्दिरको अध्यक्ष होस् कि मठाधीश होस् कसैले चलाउन पाउँदैन है। हजुरले दिएको रकम अक्षय कोषमा राख्ने हो र यसको ब्याजबाट नियमित अखण्ड बत्ती बाल्ने हो र कहिले कहिले गुरुहरूलाई बोलाएर त्यो ब्याजबाट विभिन्न मन्दिरका अन्य पूजा कर्महरू गराउन सकिन्छ। कलाकारज्यूहरूका लागि जोरदार तालीले सम्मान गरिदिइबक्सोस्।
जय जय होस्, जय जय होस्। धेरै धेरै आभार सरलाई।
आजसम्म म धेरै महायज्ञमा उपस्थित भएँ। सायद यो साउन्ड सिस्टम र टेन्टवालाले कलाकार मित्रहरूलाई यो 3000 एउटा पुरस्कार अथवा उहाँहरूको त्यो प्रतिभालाई देखेर जो हस्तान्तरण गर्नुभयो 3000 रुपियाँ, यो मेरो जीवनमा पहिलो पटक। र कलाकारहरूले यसै कार्यक्रमलाई उहाँहरूले पाएको बक्सिस पनि यो कार्यक्रमलाई हस्तान्तरण गरेको पनि यो पहिलो पटक इतिहासमा छ। र सायद यो कार्यक्रममा खर्च उठोस् नउठोस्, यसको लेखाजोखासित कुनै सरोकार नराखिकन यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले जसरी भए पनि सफल मात्रै गराइदिनुहोस्, बाँकी म छु भनेर एउटा हिम्मत दिने पहिलो वाचक पूज्य गुरु हाम्रो अमृत शरण देवाचार्यलाई पनि यो मैले जीवनमा पहिलो पटक देखेको छु। उहाँ सबैको लागि एकपटक जोरदार तालीले सम्मान। अब बाँकी भजनबाट।
ल नाचौँ है त, एउटा टप्पा भजनमा सबैजना नाचौँ। जय जय होस्।
हरि हो हो हो। कस्तुरीको वीणा जुम्लाबाट बगाइल्यायो, कस्तुरीको वीणा जुम्लाबाट बगाइल्यायो। मन बुझ्दैन कृष्ण, मन बुझ्दैन दर्शन बिना। मन बुझ्दैन कृष्ण, मन बुझ्दैन दर्शन बिना। कस्तुरीको वीणा जुम्लाबाट बगाइल्यायो, मन बुझ्दैन कृष्ण, मन बुझ्दैन दर्शन बिना। कस्तुरीको वीणा जुम्लाबाट बगाइल्यायो, मन बुझ्दैन कृष्ण, मन बुझ्दैन दर्शन बिना। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले। झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। ए मन रुवाउँछ कृष्ण, मन रुवाउँछ तिम्रैले। झन् सताउँछ तिम्रो यादले। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले। झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। याद आउँछ तिम्रो, याद आउँछ नि राधाजीको। याद आउँछ तिम्रो, याद आउँछ नि राधाजीको। मनभित्र बसेको, मनभित्र बसेको छवि। याद आउँछ तिम्रो, याद आउँछ नि राधाजीको।
बसेको छवि, मनभित्र बसेको, मनभित्र बसेको छवि। याद आउँछ तिम्रो, याद आउँछ नि राधाजीको, मनभित्र बसेको, मनभित्र बसेको छवि। याद आउँछ तिम्रो, याद आउँछ नि राधाजीको, मनभित्र बसेको, मनभित्र बसेको छवि। याद आउँछ तिम्रो, याद आउँछ नि राधाजीको, मनभित्र बसेको, मनभित्र बसेको छवि। मनभित्र बसेको, मनभित्र बसेको छवि। मनभित्र बसेको, मनभित्र बसेको छवि। जय बोलो कृष्णचन्द्र भगवानको, राधारमण भगवानको,
जय जय। आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। बसौँ है, एकछिनपछि फेरि अर्को लयमा नाच्ने है त। आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। दिउँसो कथा सुन्ने आउने भक्तहरूको कति सुन्दर कथा छ आज दिउँसो, हेर्नुहोस् त। आज दिउँसोको कथा, हाम्रो यो रामायण कथा बेलुकी सत्रमा भएकै छैन। बेलुकी कथा रामायण, वाल्मीकि रामायण कथा, भगवान श्रीरामको कथा बेलुकी सत्रमा भएकै छैन। दिउँसो सत्रमा मात्रै हुन्छ, ठिक 12:15 बजेदेखि 4 बजेसम्म। सधैँभरि आउनुहोस् है। दिउँसोको सत्रमा भोलि के हुँदैछ त भन्दा रामलाई अर्थात् सीतालाई रावणले हरण गर्दैछ। के भनेर हरण गर्छ होला? त्यस्तो विद्वान रामलाई रावणले के गरेर छल गर्छ होला? भोलि दिउँसोको कथा आउँछ।